आदरणीय श्रोताहरू, आज म यहाँहरूलाई भानुभक्तद्वारा लेखिएको जुन रामायण छ त्यो रामायण म वाचन गर्न गइरहेको छु र यो भगवानको जुन कथा कविताको लयमा वाचन भएको छ, यसलाई तपाईहरू समक्ष पुगेको खण्डमा यसलाई प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने म विनम्र अनुरोध गर्दै अब वाचनतिर लागेको छु। आदरणीय सज्जनहरू, चोरी मारी लिँदा नयस हुन गयो, मासु नखानु भयो। धर्मात्मा तिमी पापी झैँ हुन गयो, ज्यान व्यर्थ मेरो गयो। बालिका यी वचन सुनेर रघुनाथ भन्छन् त बोल्छस् कति। बाली हुँ भनी गर्व गर तापनि हेर, साँचै त होस् दुर्मति। पापको डर रतिभर नराखी तैँले खुस भई बुहारी हरी। सोही पाप अहिले प्रकट हुन गयो, त्यस पापले पो मरी। धर्म स्थापना गर्नलाई त यहाँ अवतार मैले लिया। आदरणीय सज्जनहरू, जब बालीले सबै कुरा बतायो, यसरी मेरो छातीमा लुकेर बाण तपाईले प्रहार गर्नुभयो, यस्तो पाप कर्म गर्नुभयो भनेर जुन शब्दहरू भन्न लाग्यो, तब रघुनाथ भन्नुहुन्छ, हे बाली, त त्यस्तो नभन्, किनभने तैँले आफ्नो बुहारी हरेर लगेस्, अब त्यो पाप अहिले तँलाई त्यो पाप बिउज्यो, त्यो पाप आयो, त्यस कारणले तैँले त्यो पापको परिणाम भोग्नु पर्दछ भनेर रघुनाथ भन्नुहुन्छ। धर्मै पनि जाने अधर्म ठाने अहिले तँलाई मारिदिया। श्रीरामका यी वचन सुनि प्रभु भनी जाने चरणमा पर्या। भगवानको यो वाणी सुनेर बाली रोएर कराएर भगवानको पाउमा पर्दो भयो। आदरणीय सज्जनवृन्द, बानर हुँ रघुनाथ क्षमा गर भनी हात जोरी बिन्ती गर्या। नमो चरणले फगत सहजमा संसार सागर तरी। ख्वामित जान्छु हजुर अब भन्या मैले त दर्शन गरी। पाया मर्नमा भगभाग्यको कति बखान म मेरो म यहीले गरौँ। को पाउँछ हजुरलाई भगवान मर्न्या बखतमा अरू। मेरो तागति थियो बिह मिलिगयो, जान्छु म परम धाम ता। अङ्गद माथि दया रहोस् हजुरको, हाजिर छ सेवक उता। आदरणीय सज्जनहरू, बाली रुँदै भन्छ, हे प्रभु, म त तपाईँको सबैको तपाईँको हातबाट मर्न पाएँ, म त सिधै चाहिँ मतलब तपाईँको धाममा जान्छु। मेरो छोरालाई अङ्गदलाई विचार गरिदिनुहोस् प्रभु, यो तपाईँकै छेउछाउमा छ भनेर चाहिँ बाली रुँदै भन्नुभयो। आदरणीय सज्जनहरू, मेरा छातीमा छ बाण हजुरको, यो खैँची छोडिदिया। शीतल देह हुने थियो सहजमा, प्राण आज जान्या थिया। बालीका यी वचन सुनि प्रभुजीले बाणै बाण झिकी छुँदा भया। ठाकुरका अघि दिई छाडी खुसी भई बाली परमधाम गया। यो छातीमा हजुरको बाण मेरो छातीमा गडेको छ, यसलाई जति सक्दो चाँडो उखालिदिनुहोस्, म अब यस प्राणलाई विसर्जन गर्न लागिरहेको छु प्रभु भनेर बाली भन्नुभयो। र रघुनाथले आफैले गएर त्यो बाण झिकिनुभयो र बाली परमधाम गयो। बालीका सँगमा थिया जति ताँ बानर ती भागी गया। ताराजीसित गयो वहाँ सब हाल विस्तार गर्दा भया। रामजीले लुकी बाण छोडी सहजै बाली त मारिदिया। सुग्रीव मन्त्री समेत बहुत खुसी भई रामकै हजुरमा थिया। यो राज अङ्गदलाई बक्सनुहोस् ढोका सहरको थुनी। बस्छौँ जल्दी हुकुम होस् हजुरको क्या हुन्छ धेरै गुनी। यति बिन्ती गर्या र बानरहरू जल्दी तयारी भया। हुकुम माफी काम गर्न भनी सब बानरा खडा भइरह्या। बालीको परलोक भयो भनी खबर सुनिन् तारा रुँदै। हानाथ आज कता गयो भनी बहुतै बिहाल निरन्तर हुँदै। क्या गर्छु अब पुत्र राज्य धनले भन्दै ती तारा जहाँ। बालीको परलोक भयो उहीँ गया सोधेर पहुँचिन् तहाँ। बालीको दुव पाउ पक्री बहुतै रुँदै विलाप खुब गरी। भन्छिन् रघुनाथलाई रघुनाथ फेरि बाण अहिले धरी। मारिलेऊ मलाई जान्छु म पनि मेरा पतिका सँगै। खोज्छन् स्वर्ग विशेष मलाई पतिले कहाँ म बस्छु नगई। पत्नीसित वियोग हुँदा यति विलाप हुँदा रहेछन् भनी। मालुम सब तही छ फेर म भनौँ क्या पर्दैन भनौँ पनि। पत्नी दान गरी पुण्य हुन्छ जति सो मिल्या छ पुण्यै पनि। तस्मात् आज अवश्य सरले जाओस् पति थै बनी। यति बात अघि रामसित गरी फेर सुग्रीवलाई पनि। भन्छन् लौ गर राज्य आज खुसीले मितले दियाको भनी। तारा एकाई वचन सुनिकन बहुतै आयो प्रभुमा दया। तारालाई बुझाउन कन त्यहाँ एक तत्त्व भन्दा भया। हे ताराजी विचार नराख तिमीले शोकै कति गर्दछौ। यो मेरा पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछौ। जीवै हो भनी भन्दछौ यदि भन्या मर्दैन जीवता कहीँ। देहै हो पति भन्दछौ त किन शोक गर्छौ चौता यही। श्रीरामका यी वचन सुनिकन तहाँ ताराजी चुप भइरहिन्। जुन सन्देश पायो तहाँ मनमा सो मात्र सोध्दै भइन्। हे नाथ मर्जी भयो सुन्या सब कुरा बुझ्दैनन् म तैपनि। सन्देह मनमा रह्यो मकनता को गर्छ भोग भनी। देही गर्दछ भोग भनु पनि भन्या जड हो पो छ देह ता। ईश्वर हो उही गर्छ भोग भनु भन्या सक्दिन भन्नै म ता। साह्रै मोह भया म त हजुरको एक वचनले गरी। माया राख बुझाई बक्सनु हव अज्ञान मेरो हरि। ताराका यी वचन सुनिकन बहुतै माया मनैमा धरी। तत्त्व ज्ञान सब ताहै बक्सनु भयो खोलेर विस्तार गरी। हे ताराजी नरहु आज मनले संसार झुटो हो भनी। झुटो कुन रीतले छ यो भनी भन्या भन्छु म विस्तारले भने पनि। म त नित्यै पो हुँ यही शरीरमा लागि म गया। शरीर मर्दा आफै मै मरिगया झै पनि भया। अहो अज्ञान मेरो भनिकन जहाँ तक मनमा लिँदैन ताहीँ तक फिजिती पनि छन् सब जन्मा। स्फटिक कस्तो जीव हो शरीर लाहा बुझिलिनु।
स्फटिक लाहाका सँग धरिकन त दृष्टान्त दिनो। लाहाका सँग बस्दा स्फटिक मसु लाल भन्छन् जसरी। शरीर मर्दा म मर्छु पनि भनी भनौ जीव भन्छन् तसरी। स्फटिकले रातो छु भनिकन सुहाओस् त ऊ पनि सुहाओस् जस वीरले पनि सँगमा मर्छु म भने। न त जीव मर्न्या हो शरीरसँग लागेर जनको नरातो हुन्या यो स्फटिक सब खोल जान मनको। मनैका खेल जीव शरीर म छु म हुँ भन्छन् भने। जहाँ तक जान्दैन फिजिती तहीँ मिल्छ पनि। मनैको खेल हो मनैको खेल हो यो भनिकन त जान्या तरिगया। नजान्या जीव जो जुन उति त सब फन्दा परिगया। शरीरमै हुँ मेरै धन जनहरू हुन् भने जसै। परो मनका खेलमा तब फिजिती मिल्छन् बुझ यसै। बिना सतको सँगले बिना गुरु कृपाले यी फजती अवश्यै अवश्यै छुट्दैन सकल मनमा खेल नजिती। म नित्य आत्मा हुँ शरीरहरू हुन् चार घरीका। विचारमा टिक्दैन विषय पनि स्वप्न सरीका। यहाँ भनी जान्या जनले जनले दृढ गरिलिया भक्ति रसले। नबिर्स्याई मैले यति कहिदिया प्रीति बसले। उस जन्ममा अधिभक्ति गर्यौ र यैले दर्शन दिया नतर झट्ट म मिल्छु कहिले। मेरो स्वरूप र यी वचन अब सम्झिलिया। छुट्नन् ती दुःख तिमीलाई जति म त थिया। लेख ए होइन अब कर्म पनि गरिन्या रस्ता कहाँ भव समुद्र सहज तरिन्या। मेरो स्वरूप यी वचन जति सम्झिलिन्छन् सब कर्म पासती सहजैसित काटिदिन्छन्। यस्ता वचन प्रभुको सुनि खुसी मनले जोड्निन् जति छ अभिमान पनि तही तिनले। सुग्रीवको पनि गयो अभिमान तहाँ रामको कृपा हुनै गएपछि। टिक्छ कहाँ हुकुम भयो प्रभुजीले ताई मित्रलाई मित्र सुग्रीव जलाऊ यी बालीलाई क्रिया गरिकन शरीर गर शुद्ध अहिले। सब काम छोडिकन यही गर आज पहिले। हुकुम भयो र तब बाली लागि जलाया क्रिया सरिसके ती सुग्रीव ताई आया। अर्पण गरी सकल राज प्रभुजीका चरणमा सेवक भनिकन म बस्छु भन्या शरणमा। सुग्रीवलाई हुकुम भयो प्रभुजीले जो जाऊ तिमी सो म हुँ। जाऊ आज गदीमा बस म त यही बनैमा रहौँ। गाउँमा घर बसोइन भने मेरो प्रतिज्ञा छ यो। जानन् लक्ष्मण तासँगै घर पनि भाइ गया भइगयो। वर्षाकाल बितिसक्यो सक्छ यो जब तसै सीताजीको खोज गर्या। यति मर्जी भयो सुग्रीव बहुतै आनन्द सागर पर्या। लक्ष्मणजीले रामका हुकुमले सुग्रीवका साथ गया। सुग्रीव गदी विशेष बस्यापछि फेरि दाखिल प्रभु त्यहीँ भया। आदरणीय सज्जनहरू, यो ताराले बहुतै वियोग शब्दमा भगवान रघुनाथसँग गरेको बिन्ती गरेको जुन कुराहरू छ त्यो कुरा भगवानले सबै स्वीकार्नुभयो र तिमीले पूर्वजन्ममा मेरो ठुलो भक्ति गरेको थियौ र आज मलाई पाउन सक्यौ, त्यसकारणले यो देह मरेको छैन, यो देह मात्रै मर्दछ तर आत्मा कहिले मर्दैन, तिमीले कुराहरू बुझ भनेर भगवान रामचन्द्र रघुनाथ सम्झाउनुहुन्छ तारालाई।
ताराले सम्झिन्छन् र सुग्रीवलाई बालीको काज क्रिया गर्नलाई अराउनुहुन्छ। सुग्रीवले गएर बालीको काज क्रिया गएपछि राजतिलक धरेर लक्ष्मण समेत भई दरबारमा जाने कुरा आजसम्म मैले बताएको छु आदरणीय सज्जनहरू। अब फेरि म भोलि यो भगवान भानुभक्तद्वारा लिखित यो रामायण फेरि वाचन गर्नेछु हजुरहरू समक्ष। र मेरो यो अनुरोध के छ भने हजुरहरू समक्ष यो पुगेको खण्डमा अन्यन्त्र प्रचार प्रसार गर्दै नै हुनेछ भन्ने सादर अनुरोध गर्दै म राधे राधेको अभिवादन व्यक्त गर्दै यहाँ हजुर समक्ष बिदा हुन चाहन्छु। राधे राधे।